Hello guys, welcome back to my channel. आज चाहिँ म र रोहित भएर टक्कसँगले गर्मी धेरै भएर झर्ना नुहाउन जाँदैछौँ रोहित र म।
नुहाउन क्या
साउन्ड त अब माइक नकिन्नुन्जेलसम्म यस्तै हो साउन्ड त। ओ बाटो पनि दामी छ। ल अहिले चाहिँ हामी शनिचरेतिरबाट जाँदैछौँ। शनिचरेतिरबाट अब बुधबारे निस्किन्छौँ। बुधबारेबाट अनि जान्छौँ हामी माथितिर। ल बधाई छ फेरि पनि। आज चाहिँ घाम लास्टै लागेको छ, टिलिक्क टल्किँदैछ मेरो अनुहार। ल अब चाहिँ हामी बर्नेतिर लाग्दैछौँ।
भिडियो बनाएर
बनाइरहेको।
हामी यहाँ बुधबारे यहाँ माथि चढेको यहाँ आए। अब यहाँ माथि चढेर बगान चिया बगान आउँछ। चिया बगानमा त्यहाँ रमाइलो ठाउँ छ अरे, फुल फुलेको ठाउँ अरे, फुलहरू शिरीषको फुल फुल्ने ठाउँ, त्यहाँ जान्छौँ। फोटो सोटो खिच्छौँ अनि माथि लाग्छौँ। ल टाटा बाई बाई। अब प्यान्ट खाली छ।
ल अब चाहिँ ठ्याक्कै यो बर्नेको उकालो हामी चढ्दैछौँ। अनि यसपछि अलिक अगाडि गएर राइट साइडमा लाग्छौँ। अनि राइट साइडमा लागिसकेपछि शान्तिनगरतिर जान्छौँ हामी। अनि त्यसपछि झर्नातिर जान्छौँ। थाहा छैन, म्यापमा हेर्दै जाँदै हो अहिले त। यो चाहिँ मेरो पछाडि देखिराख्नु भएको यो बुधबारेदेखि माथिको चिया बगान हो।
कत्रो
यहाँबाट अपरोड
अहिले सुक्खा लागेको छ अहिले, हरियो भएको छैन चियाको रुखमा, हरियो लागेको छ।
सुक्खा लागिसकेको छ, पानी हालेको छैन नि त, त्यही भएर होला। त्यो पुरा साइडमा हालेर यो पुरा अपरोड रहेछ। म्यापमा हेर्दै जाँदैछौँ हामी टक्कसँगले। झर्ना हो, घाम यस्तो लागेछ, यस्तो लागेछ आज चाहिँ। अस्ति अस्ति सधैँ पानी परिरहेको छ, आज चाहिँ यस्तो घाम लाग्छ। त्यही भएर हामी नुहाउन जाँदैछौँ। नुहाउन त हामी घरमै रुममै पनि नुहाउन सक्थ्यौँ, के अरे बाथरुममै नुहाउन सक्थ्यौँ घर, तर झर्नाको मजा बेग्लै हुन्छ।
मजा छ मजा
त्यही भएर हामी हिँडेको झर्नातिर।
हो।
यसले पनि हो भनिसक्यो, हो भनेपछि हो। अहिले चाहिँ म एक्सट्रिम किन्न गएको थिएँ, एक्सट्रिम पनि थिएन, अर्कै कुन ब्रान्डको 140 अरे। अनि 140 पनि ठिकै छ ल, क्युआरै हुँदैन अरे मेन कुरो चाहिँ। अनि क्युआर नभएपछि चाहिँ हामीसँग क्यास छैन, अनि त्यही भएर एक्सट्रिम खाएको खाइ भयो।
त्यसरी
अब हामी जाँदैछौँ के भन्नु, झर्नाको पानीमा नुहाउन।
झर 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 झरनातिर
पहिलोपल्टको हो, त्यही भएर हामीलाई बाटो चाहिँ थाहा थिएन मजाले। बाटो चाहिँ अलिक बन्दैछ, राम्रो पनि नभनौँ नराम्रो पनि नभनौँ, एभरेजमा छ।
बिस्तारै एभरेज
अरू पनि बाटो होला, हामीलाई चाहिँ थाहा नभएर अब यही बाटो जाँदैछौँ हामी।
जानु पर्यो।
अझै 4 किलोमिटर बाँकी छ, पुगेपछि देखाउँछौँ नि।
यही बाटो माथि
अब म्यापको सहायताले अलमोस्ट अब 1 किलोमिटर छ, हामी आइपुग्न आँट्यौँ।
view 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 view
तर view पनि दामी छ, तर हो कि होइन भन्ने चाहिँ ठिक छैन। अब म्यापले यस्तो ठाउँमा ल्याइछ, तल हेर्दाखेरि झर्नै छैन जस्तो देखिन्छ। जाउँ पुगौँ, छैन भने खोला खाँदैछ, खोलामा गएर हाम फालिदिने, नुहाइदिने त्यहीँ हो। झर्ना चाहिँ लोकेसन चाहिँ म्यापमा देखाएको सही नै रहेछ। झर्ना चाहिँ ऊ तल सानो खाले छ, तर दामी लाग्दैछ मलाई। अब हामी त्यहाँ जान्छौँ हिँड्दै हिँड्दै। मेरो चाहिँ खुट्टा चाहिँ निकै भएको छैन, अझै अझै दुखिरहेछ। लगभग सानो स्मल पेन हुन्छ नि हल्का। म चाहिँ ट्रेकिङ यो कहाँ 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 कुदिरहेको हुन्छु। घरबाट यो भिडियो देख्यो भने चाहिँ मार्छन् मलाई, कराउँछन्। अब यहाँबाट हिँड्दै हिँड्दै कता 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 बाटो छ, त्यहाँ तल पुग्नु पर्ने म। अनि मेरो खुट्टाको हालत के हुन्छ, 2 महिनादेखि मैले जुत्ता लाउन पाएको छैन, खुट्टा दुख्छ भनेर। त्यो काटेको छ नि त ठ्याक्क। अनि अब जाउँ चल। पछाडि भिडियो बनाउँदैछ रोहित पनि, रोहितलाई पनि सपोर्ट गर्नु होला।
म देख्दिनँ कि भिडियो बनाउनु।
उसको मिस्टर सेफ भनेर छ, सेफ 7 भनेर छ युट्युब च्यानल, सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब गरिदिनु मेरो च्यानललाई होला सबैजनालाई। ल अब यस्तै हो, यहाँ हरिया भरिया पुरा छ एकदम।
मोनिटाइज गर्नुपर्छ च्यानल।
ल अब देखाउँछु तपाईँहरूलाई हामी कहाँ जाँदैछौँ भनेर। ल
अहिले चाहिँ अलिक ठिक्क ठिक्क बाटो आयो, ओह्रालो
बाँस चाहिँ ल्याउनु पर्ने रहेछ भिडियो बनाउनुलाई, तर पनि केही छैन।
ठिकै छ।
मेरो दोस्त है
बाटो त यस्तो छ त, कसरी हाल्यो कसरी हाल्यो
यो बाटो फेरि जाने होला, उता पुग्नु पर्ने बाटो।
थाहा नभएपछि यस्तै हुन्छ क्या। हामी झर्ना तलतिर छ, झर्नाको माथि चाहिँ आइपुगेको छौँ। पानी दामी छ, साउन्ड दामी आइरहेको छ होला, मेरो साउन्ड सुनिरहेको छैन होला। माथि नै जान्छ नि त त्यो।
माथि झर्ने होला
ल पानी भाइ अब पारी जान्छ, म चाहिँ जाँदिनँ किनभने मेरो खुट्टा त लागेको पनि छ। उता यहाँबाट बाटो छ, त्यहाँ बाटोबाट उता तल झर्ने रहेछ भने म पनि जान्छु, होइन रहेछ भने जाँदिनँ म। जा जा। भाइ किन आएन भनेको त भाइ त तल पुगिसकेको छ उताबाट, यतैबाट त खोला तरेर। अनि मलाई पनि बोला, म पनि जाँदैछु। पुरा घुमेर जानुपर्ने रहेछ यहाँ पनि। बाटो चाहिँ यस्तो छ। ल म अब एकैचोटि तल झर्नै गएर देखाउँछु। ल फाइनली झर्ना भएको ठाउँ आइपुग्यो। अब हामी लुगा खोलेर गइहाल्ने हो, पौडी खेलिहाल्ने हो।
ल
मान्छेहरूको तापक्रम कुन
तर फुल्यो भने दिनुपर्छ नि
यो त महँगो हो नि, फुट्यो भने फेरि। ल झर्ना यही हो, हामी यही हो।
खतरा रहेछ त। देखा न भाइ, अब राम्रो देखियो नि त,
बादल लाग्यो, जाडो हुन थाल्यो अनि भयो मलाई।
अब राम्रो देखियो नि त। हेर्नु भिडियो पनि यो पनि होइन।
ल चल्दिने हो, अब चल्दिने हो घरतिर। ल गाइस, अब चाहिँ हामी लुगासुगा लाएर रेडी भएर फर्किन आँटिसक्यौँ यहाँबाट। तल चाहिँ हात चिसो थियो, त्यही भएर बनाइनँ। अब चार्ज पनि सकिसक्यो मोबाइलमा, बाटोमा बनाउँछु बनाउँदिनँ।
यो चाहिँ झर्नाको माथिको भाग।
यो चाहिँ झर्नाको माथिको भाग बाटोमा बनाउँदिनँ होला। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. Tata, bye bye.
Good night.